म यहाँहरूलाई घरमै सजिलैसँगले नेपाली ढिँडो थाली तयार गरेर देखाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यो ढिँडो थालीमा चाहिँ मैले मकैको ढिँडो बनाएर राखेकी छु। यसमा मकैको ढिँडो, रायोको साग, केही सलादहरू, लोकल कुखुराको मासु र पोलेको गोलभेडाको अचारलाई मैले समावेश गरेकी छु। यो एकदमै हाइजेनिक फुड हो। यो परम्परागत नेपाली खाना हो। यसलाई बनाउन एकदमै सजिलो छ। हामीले छिट्टै आधा घन्टामा नै यो सबै चिजहरू तयार गर्न सक्छौँ। सबैभन्दा पहिला म मकैको ढिँडो बनाउन जाँदैछु दुईजनाको लागि। त्यसको लागि मैले मकैको पिठो 200 ग्राम लिएँ, एक चिम्टी नुन र एक चिम्टी बेसार राखेँ। त्यसै गरेर घिउ एक चम्चा लिएँ र 2.5 कप पानीलाई लिँदैछु। सबैभन्दा पहिला एकदमै राम्रोसँगले हामीले ढिँडो बनाउने भाँडोलाई तताउनुपर्छ। कराईलाई मैले राम्ररी तताएँ र एक चम्चा घिउलाई राखेँ। यहाँहरूले डाइरेक्ट पानी तताएर पनि बनाउन सक्नुहुन्छ ढिँडो चाहिँ। मैले चाहिँ थोरै फ्लेभरको लागि घिउ राखेकी हुँ। 2.5 कप पानीलाई राखेँ। 200 ग्राम अथवा एक पाउ मकैको पिठोको लागि चाहिँ मैले 2.5 कप पानीलाई युज गर्दैछु। त्यसै गरेर मैले राखेँ कलरको लागि बेसार र एक चिम्टी नुन। बेसार र नुन चाहिँ नराख्न पनि सक्नुहुन्छ, अप्सनल हो। यसलाई राम्ररी तताउनुपर्छ हामीले। यो पुरै राम्ररी उम्लिसकेपछि मात्रै हामी मकैको पिठो हाल्छौँ। ढिँडो बनाउने चाहिँ एउटा टेक्निक हुन्छ। त्यो के हो भने हामी एकैचोटि चाहिँ यो पुरै पिठोलाई राख्दैनौँ। सबैभन्दा पहिला 2 चम्चा नै राख्छौँ हामी मकैको पिठो चाहिँ। 2 चम्चा राखेर राम्ररी यो पानीमा घोल्छौँ। त्यसपछि मात्रै हामीले बाँकी रहेको मकैको पिठोलाई राख्छौँ। यसो गऱ्यौँ भने चाहिँ हामीलाई ढिँडो बनाउन एकदम सजिलो हुन्छ र यो डल्लो डल्लो पर्ने समस्याबाट पनि हामीले छुटकारा पाउँछौँ। यहाँहरू विशेष गरेर डायबिटिजको पेसेन्ट हुनुहुन्छ भने त यो एकदमै अमृत समानको नै खाना हो। यहाँहरूले ढिँडो चाहिँ बिहान बेलुका जुनसुकै टाइममा पनि खान सक्नुहुन्छ। यसलाई चाहिँ हामी एकदमै राम्ररी मस्काएर पकाउनुपर्छ। जति राम्ररी मस्काउँछौँ त्यति नै राम्रो बन्छ हाम्रो ढिँडो। हामीले चाहिँ यो विशेष गरेर ढिँडो चाहिँ कराईमा टाँसिन छोडिसकेपछि चाहिँ ढिँडो पाक्यो भन्ने कुरा बुझ्छौँ। यसलाई चाहिँ लगातार निरन्तर रूपमा चलाइराख्नु पर्ने हुन्छ। यो पकाउँदाखेरि चाहिँ हाम्रो हातको एक्सर्साइज पनि मजाले हुने गर्दछ। मिडियम फ्लेममा पकाउनुपर्छ हामीले ढिँडोलाई चाहिँ। एकैछिन राखिसकेपछि फेरि मैले यसलाई यसरी मस्काउन थालेँ। जति राम्ररी मस्काउनुहुन्छ त्यति नै राम्रो बन्छ ढिँडो चाहिँ। यसमा चाहिँ कार्बोहाइड्रेट एकदमै कम मात्रै हुने भएकोले पनि मोटोपन पनि कम गर्छ। खानाको सट्टामा यहाँहरूले ढिँडो खान सक्नुहुन्छ मोटोपन कम गर्नलाई पनि। र ढिँडो लगभग हाम्रो पाकिसकेको छ। अब म यहाँलाई रायोको साग बनाएर देखाउँदैछु। रायोको सागलाई चाहिँ सबैभन्दा पहिला मैले राम्ररी पखालेँ र सानो सानो पिस गरेर यसरी काटेँ। यो चाहिँ दुईजनाको लागि तयार गर्दैछु। मैले भुटेको तोरीको तेल 3 चम्चा, 2वटा रातो खुर्सानी, आधा चम्चा चाहिँ मैले यो जिराको गेडाहरू, नुन आधा चम्चा, त्यसै गरेर गोलभेडा दुईटा चाहिँ मैले लिएँ। सबैभन्दा पहिला राम्ररी मैले कराईलाई तताएँ र 3 चम्चा जति भुटेको तोरीको तेललाई राख्दैछु। हाम्रो तेल तात्न सुरु भइसकेपछि म सबैभन्दा पहिला 2वटा रातो खुर्सानीलाई राख्दैछु। त्यसै गरेर मैले आधा चम्चा जिरा पनि फुराएँ। यसो गऱ्यौँ भने एकदम स्वादिष्ट बन्छ। सकेसम्म भुटेको तोरीको तेल नै राख्नुहोला, एकदमै मिठो बन्छ। त्यसपछि मैले रायोको सागलाई राखेँ, पहिला आधी जति नै राखेँ, त्यसपछि गोलभेडालाई राखेँ र नुन पनि राखेँ आधा चम्चा जति। नुन चाहिँ यहाँहरूले थप्न पनि सक्नुहुन्छ। यतिको गरिसकेपछि राम्ररी मिक्स गरेँ र बाँकी रहेको सागलाई पनि राखेँ मैले। एकैचोटि मिक्स गर्दाखेरि अलिकति मसला सबैतिर लाग्न गाह्रो हुन्छ र अलिकति मिक्स गर्न पनि गाह्रो हुन्छ, त्यही भएर मैले आधा आधा गरेर मिक्स गर्दै सागलाई राखेकी हुँ। यो साग चाहिँ हामीले राम्ररी नछोपिकनै पकाउन सक्छौँ। यसबाट चाहिँ बिस्तारै बिस्तारै पानीहरू निस्किन सुरु हुन्छ। लगभग 3 मिनटमा नै यो साग तयार हुन्छ। यतिको भइसकेपछि म रातो धुलो खुर्सानी राख्न जाँदैछु। मैले राखेँ यसरी रातो धुलो खुर्सानी पनि। यो सागबाट आएको पानीहरू नसुकुन्जेल हामीले पकाउनुपर्छ। हाई फ्लेममा नै पकाउन सक्नुहुन्छ। कन्टिन्युसली चलाइराख्नुहोला यसलाई। बिस्तारै बिस्तारै 1 मिनट जति पछि यो यसरी पुरै पानीहरू सुक्छ र हाम्रो रायोको साग एकदम मजाले रेडी हुँदैछ। म यहाँहरूलाई अगाडिबाट पनि देखाउँदैछु।
र एउटा प्लेटमा मैले राखेँ यो रायोको सागलाई चाहिँ। एकदमै स्पाइसी बनिसकेको छ हाम्रो रायोको साग चाहिँ। अब भने म यहाँहरूलाई पोलेको गोलभेडाको अचार बनाउने तरिका सिकाउन जाँदैछु। मैले दुईवटा गोलभेडालाई ग्यासमा पोलेकी थिएँ। यो चाहिँ अब मैले यसको बोक्राहरू ताछेँ अचार बनाउनुको लागि। अब यसलाई चाहिँ मैले एउटा ब्लेन्डरमा राखेँ। त्यसै गरेर एउटा हरियो खुर्सानीलाई समावेश गरेँ, दुईवटा लसुनलाई राखेँ र नुन आधा चम्चा जति राख्न सक्नुहुन्छ। यो चाहिँ मैले दुईजनाको लागि तयार गर्न जाँदैछु। एकदमै सजिलैसँगले एकदमै मिठो अचार तयार हुन्छ। यो चाहिँ बनाएको अचार भन्दा पनि पोलेको अचार एकदमै मिठो हुने गर्दछ ढिँडोसँग। अब भने म यहाँहरूलाई लोकल चिकन बनाउने तरिका सिकाउन जाँदैछु। मैले लिएँ आधा केजी लोकल चिकन। सबैभन्दा पहिला यसलाई मैले म्यारिनेट गर्दैछु। आधा चम्चा जति नुनलाई राख्न सक्नुहुन्छ। कागती एउटालाई राखेँ मैले, कागती अथवा 2 चम्चा जति कागतीको रस। त्यसै गरेर बेसार 1 देखि आधा चम्चासम्म राख्न सक्नुहुन्छ। त्यसै गरेर काश्मीरी खुर्सानी राखेँ कलरको लागि आधा चम्चा। यहाँहरूले जुनै खुर्सानी राख्नु भए पनि हुन्छ। राम्ररी मिक्स गर्नुहोला। यसलाई जति राम्ररी म्यारिनेट गऱ्यौँ त्यति नै हाम्रो लोकल चिकन एकदम मिठोसँगले पाक्छ पनि। यसमा पहिल्यै नुन राखेर म्यारिनेट गऱ्यौँ भने लोकल चिकन सजिलैसँगले पाक्छ। यसलाई चाहिँ म प्रेसर कुकरमै बनाउन जाँदैछु। यो बनाउनको लागि अरू सामग्रीहरू पनि हामीलाई चाहिन्छ। मैले लिएँ भुटेको तोरीको तेल 3 चम्चा, घिउ अथवा बटर 1 चम्चा, 2वटा प्याजलाई काटेँ, 3वटा रातो पाकेको गोलभेडालाई लिएँ, 3वटा हरियो खुर्सानीलाई लिएँ, धनियाँका केही पातहरूलाई लिएँ, जिरा धनियाँ पाउडर 1 चम्चा, गरम मसला पाउडर 2 चम्चालाई लिएँ, एउटा तेजपातलाई लिएँ, 1 टुक्रा चाहिँ जाइफललाई लिएँ, त्यसै गरेर यो अलैँची एउटा लिएँ, 4वटा ल्वाङ र 5वटा सुकमेललाई लिएँ र 6वटा जति मरिचलाई पनि लिएँ। गरम मसलाहरू यहाँहरूले जुनै राख्नु भए पनि हुन्छ आफूसँग उपलब्ध घरमा। यो चाहिँ म सबैभन्दा पहिला राम्ररी प्रेसर कुकर तताउँदैछु। प्रेसर कुकर राम्ररी तातिसकेपछि म 3 चम्चा जति तोरीको तेल खन्याउँछु यसरी। त्यसपछि म यसैमा 1 चम्चा घिउ पनि राख्दैछु। यसो गऱ्यौँ भने हाम्रो लोकल चिकनको फ्लेभर एकदमै मिठो आउँछ। त्यसपछि भएभरको गरम मसलाहरू चाहिँ म यसमा फ्राई गर्दैछु। मिडियम फ्लेममा राख्नुहोला, ग्यास हाई फ्लेममा राख्नु हुँदैन। त्यसै गरेर हरियो खुर्सानीलाई चप गरेर पनि एकछिन पुऱ्याउँदैछु। यसो गऱ्यौँ भने एकदमै मिठो पनि बन्छ। त्यसै गरेर मैले चप गरेको प्याजलाई राखेँ 2वटा र म्यारिनेट गरेको चिकनलाई पनि राख्दैछु। हामीले पहिल्यै प्याज चाहिँ भुटिराख्नु पर्दैन लोकल चिकन बनाउँदाखेरि, यसरी सँगै यहाँहरूले पकाउन सक्नुहुन्छ। यसो गऱ्यौँ भने प्याज भुटिराख्ने समय पनि हाम्रो बचत हुन्छ र यो चाहिँ हामीले सँगै नै पकाउँछौँ। यो एकदम नखारुन्जेल हामीले हाई फ्लेममै पकाउँदैछौँ। यो चाहिँ तबसम्म हामीले पकाउनु पर्छ जबसम्म चाहिँ यसबाट पानीहरू पुरै निस्किँदैन। पानीको सट्टामा पुरैसँगले तेल निस्किन छोडिसकेपछि, तेल निस्किन थालिसकेपछि मात्रै हामी अरू मसला थप्छौँ। त्यतिन्जेल हाम्रो चिकन चाहिँ 50% पाकिसकेको हुन्छ। यतिको भइसकेपछि चाहिँ म गोलभेडालाई थप्दैछु। एकदमै राम्ररी खारिसकेपछि मात्रै हामी गोलभेडालाई राख्छौँ। यसमा भएको पानीहरू जम्मै सुकिसकेको छ। गोलभेडा राख्दा रातो र पाकेको नै राख्नुहोला। गोलभेडा राखिसकेपछि एकचोटि मैले थोरै धनियाँका पातहरूलाई पनि राखेँ। अब एकचोटि राम्ररी मिक्स गरिदिएँ र हल्कासँगले माथिबाट म बिर्को राएर थोरै बेर पकाउँछु। 1 मिनट जति यत्तिकै पकाउनु होला छोपेर। त्यसपछि खोल्दाखेरि यो गोलभेडा चाहिँ पुरै राम्ररी गलिसकेको हुन्छ। राम्ररी एकचोटि फेरि मिक्स गर्ने। लोकल चिकन बनाउनु चाहिँ एकदमै सजिलो छ। त्यसपछि अब मैले राखेँ जिरा धनियाँ पाउडर 1 चम्चा जति, गरम मसला पाउडर 2 चम्चा जति राखेँ र म यहाँ पानी पनि थप्दैछु। मैले चाहिँ आधा केजी लोकल चिकनको लागि 2 कप पानी थप्दैछु। यहाँहरूले पानी चाहिँ आफूलाई कति झोल मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। आधा केजी लोकल चिकनको लागि चाहिँ म 2 कप पानी राख्दैछु। पानीको क्वान्टिटी पनि एकदम मिलाएर राख्नुहोला, धेरै चाहिँ पानी नराख्नुहोला। यतिको भइसकेपछि मैले सिटी चाहिँ लगाउँदैछु। 6 देखि 7 वटासम्म सिटी लगाउन सक्नुहुन्छ। र यो एकदमै राम्ररी मैले चाहिँ यसरी एउटा थालीमा राखेकी छु सबै चिजहरूलाई। एकदमै स्पाइसी बनिसकेको छ, एकदमै मिठो बनिसकेको छ। यहाँहरूले सजिलै आधा घन्टाभित्रमा नै यसरी ढिँडो थाली तयार गर्न सक्नुहुन्छ। यसरी नै यहाँहरूले कोदोको ढिँडो, फाफरको ढिँडो पनि तयार गर्न सक्नुहुन्छ। आजको रेसिपी यहाँहरूलाई कस्तो लाग्यो? यदि आजको रेसिपी यहाँहरूलाई मन पर्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for 25 lakh views in my channel. Goodbye, have a nice day.